विकासको निमित्त यो ठाउँलाई हामीले विकास गर्नको लागि, तपाईहरुको समस्याहरूलाई समाधान गर्नको निमित्त तपाईहरुले भने जस्तो, तपाईहरुले रोजे जस्तो, तपाईहरुले खोजे जस्तो विकास गर्नको निमित्त हामीले संघ र प्रदेशका उम्मेद्वारलाई जिताएर पठाउनु पर्ने हुन्छ। त्यसकारणले तपाईहरुलाई आग्रह गर्न चाहन्छु, सम्पूर्ण आमा बुबा दाजुभाइ तथा दिदीबहिनीहरूले रुख चिन्हमा मतदान गरेर संघका उम्मेद्वार कान्छाराम तामाङलाई विजय गराउनुहुनेछ र प्रदेश कका उम्मेद्वार तारानारायण श्रेष्ठलाई गोलाकारभित्रको हाँस्य हतौडामा यहाँहरूले मतदान गरेर विजय गराएर पठाइदिनु हुनेछ भन्ने आशा पनि लिएको छु। म धेरै कुरा पनि गर्न चाहदिनँ, समय हामीसँग छोटो छ। तपाईसँग चित परिचित हामीले तपाईहरूको मन मस्तिष्कमा बस्न सफल कान्छाराम तामाङ जो व्यक्ति आज तपाईको सामु आइपुग्नु भएको छ। हरेक ठाउँमा कान्छाराम, हरेक तपाईहरूलाई मर्दा पर्दा धर्म गर्दादेखि लिएर हरेक यहाँका विकास निर्माण गर्दादेखि लिएर हरेक तपाईहरूलाई जुन बेलामा तपाईहरूलाई समस्या पर्छ, जुन बेलामा तपाईहरूलाई अप्ठ्यारो पर्छ, त्यो बेलामा हामीले भगवानको नाम लिने गर्छौँ। तसर्थ त्यसको बावजुद हामीले कान्छाराम तामाङको नाम लिने गर्छौँ। त्यसकारणले हामीले कान्छारामले तामाङले गरेका हरेक समाज सेवाहरू खुलेर हामीले भन्न सक्नु पर्दछ। हरेक ठाउँमा महिला दिदीबहिनीको लागि यहाँ तपाईहरूलाई चाहिँ डेलिभरी केसहरूको लागि समस्या भएको भएर कान्छारामका हेलिकप्टरहरूले उद्धार गरेका छन्। बाटोघाटो समस्या पर्दा कान्छारामका डोजर चलेर बाटोघाटोहरू यहाँ तपाईहरूलाई सुविधाहरू दिने गरेका छन्। तपाईहरूलाई बिमारी पर्दा यहाँ कान्छारामकै यहाँ तपाईँहरूको चाहिँ यहाँ एम्बुलेन्सले तपाईहरूलाई उद्धार गर्ने गरेका।